उपसभामुख बेसक हाम्रो पार्टीबाट जानुभएको हो, तर अब उहाँले चाहिँ लाइक हामीले भने जस्तो गर्नु भएन, ब्ला ब्ला ब्ला, अनि dash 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 dash, अनि लाइक होइन, अब हामीलाई चित्त बुझेन, she is not part of us, यस्तै म खेद प्रकट गर्छु आ भनेर भन्दैछन् हर्क साम्पाङले। ओ नि हर्क साम्पाङ जिन्दगीमा यस्ता धेरै आउँछन् कि छेडहरू, She is not part of us, she is not my husband, she is my ex husband, she is my ex boyfriend, she is my ex wife, she is my ex girlfriend, होइन, यस्ता धेरै आउँछन्। ए जसरी अहिले म like UML party is my ex भन्दैछु नि, होइन, हो त्यस्तै हो। अब धेरै आउँछन् यस्ता। अनि हजुर पनि त हिजो क्या हजुर, तिमी पनि त हिजो बालेन शाहलाई अनि मिलेको को को हेर्न चाहनुहुन्छ भनेर सोध्दै थियौ, अहिले तेरीमा टोक्ने कसम होला त्यो सँगै ओछ्यानमा सुतेको बुढोले पनि बुढीले पनि त्यो जति सुकै ठुलो धोका दिएर गएको त्यसको पनि त्यति खेदो गर्दैन के। ल धोका दिएर जाने श्रीमतीको श्रीमानलाई त्यसरी खेदो गर्दैन, श्रीमतीको श्रीमानलाई श्रीमतीले श्रीमानको त्यसरी खेदो गर्दिन भन खेद्दैनन्। या तिमीले बालेन्द्र शाह र हाम्रो सरकारको त्यसरी खेदो गरेर बसिरहेछौ, हाम्रो सरकारको ल सिधै बालेन्द्र शाहको त्यसरी खेदो गरेर बसिरहेछौ, अनि के बोल्छ हो? अनि सिधा कुरा हो, she is not part of you, तिम्रो पार्टको होइन के, तिमी रोबोट हुन् जस्तो लाग्छ तिमीलाई? Seriously, are you kidding me? बा रोबोट होइन त, मनुष्य हो, खान्छिन्, पढेकी हुन् त, तिमीले रोजेको हो नि, इन्जिनियर पढेकी हुन् नि, बुई दुःख कष्ट गरेर पढेकी हुन्, देख्दैछौ त बाउ बाहिर विदेशमा गल्फपट्टिमा दुःख गर्छन्, घरको कस्तो छ स्थिति, सामान्य परिवारबाट हुर्केकी हुन् मान्छे आमै। अनि रोबोट होइन नि त। Do you have a key? तिमीसँग चाबी छ र तिनको? तिमीले खाने के लाउने के गर्ने के बोल्ने कता के गर्ने भन्ने बेलामा तिमीलाई सोधेर गर्ने र होइन। जे ठिक लाग्छ देशको हितका लागि जे ठिक लाग्छ त्यो गर्छिन्, त्यो गर्छिन्छ उहाँले। She is part of Nepal, बुझ्या हो नि, नेपालको सिटिजन हुन्, नेपाली हुन्, नेपाली जनताका लागि नेपालको फिलहाललाई नेपालको हितको लागि जे ठिक छ त्यो गर्छिन्। कसरी झुकिएको? ए तिमीले चाहिँ जे उनले तिमीले भनेको जे मान्छिन्, मैले भनेको जे पनि मान्छिन् भनेर त्यहाँ उपसभामुखमा अस्ति उ गरेको, ए लु यो त तिम्रो गल्ती, ठुलो भुल भयो। के भुल भयो प्रिया मसँग बोल्दिनौ। भुल जस्तो धेरै हुन्छ, मैले पनि जीवनमा भुल गरेको छु। हरेक पर्सनले, एभ्री वान पर्सनले जीवनमा मिस्टेक गरेको हुन्छ कि भुल गरेको हुन्छ, पछि गएर रिग्रेट हुन्छ, त्यति बेर ढिलो भइसकेको हुन्छ, केही हुनेवाला छैन। यस्तो भएन भने त मान्छे नै होइन नि। अनि तिमीले आफै भनेको होइन, जब नेपाल सारा नेपालका लागि ऊ हुन्छौ, राम्रो काम गर्छौ अनि बधाई दिन्छु भने होइन। अनि यहाँ त अनि 75%लाई मन परेको छ, 25%लाई मन परेको छैन त। अनि यहाँ जित कसको भयो त? 75%लाई हेर्नु परेन, सङ्ख्या हेर्नु परेन? 25जनालाई मन नपर्दाखेरि what is a big deal? 75 75जनालाई मन परेको छ त अनि कुरै सकियो अनि खलास। मा हेर न, रोबोट होइन नि ल, तिमीले झुक्यौ। फेरिदेखि पनि कुनै बेलामा केही गर्ने भयो भने रोबोट खालको मान्छे नखोज्नु, रोबोट होइनन्, सबैको आफ्नो आफ्नो आइडेन्टिटी हुन्छ हौ। बुइ जे भन्यो त्यही मान्नुपर्ने, के मान्नुपर्ने? ऊ पर ऊ मनोहरा खोलाका त्यो केही त्यो प्रभुहरू केही नभत्का भन्नुपर्ने, अनि इन्द्र चामलिङ राईको त्यो राजाको दरबार जत्रो दुईवटा घरहरू नभत्का भन्नुपर्ने थियो उसले। त्यो खोलाको बस्तीका सबै, त्यो खोलाको बस्ती सबै सुकुम्बासीलाई द्याऊ, हुकुमबासीलाई द्याऊ, अतिक्रमणवासीलाई द्याऊ, पछि बारिस आउँछ, इन्द्रनारायण बर्सिन्छन्, बगाएर मरुन् भन्नु पर्थ्यो। ना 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 ना, त्यस्तो त भन्नेवाला छैनन्। उमेर थोरै छ तर परिपक्व छिन्, पढेकी छिन् हो। नेपाली प्रष्ट बोल्दिनन्, किन ऊ मैथिली त्यो तराईकै भाषा ऊ भाषा बोलेर बस्छिन्। नेपाली हुन्, नेपाली नागरिकता छ, दुःख गरेर हुर्केकी हुन्, बाबाआमाले दुःख गरेर हुर्काएको थाहा छ, पढे लेखेकी छिन्। घरको नक्सा कोर्न त सिपालु छिन्। घरको नक्सा कोर्न जान्ने मान्छेले, इन्जिनियर पढेको मान्छेले देशको नक्सा कोर्न जान्दैन होला र? कहाँ कति बेर के साइन गर्ने भनेर जान्दैन होला र? किन तिमीले लग्यौ त ऊ सुदनलाई हिजो एमसिसी पास गरेकालाई? यिनले त्यो एमसिसी पास गर्न साइन गरेको होइन। तिमी ढुक्क भएर बस। यो कुनै पनि हालतमा यो देश बिक्री हुँदैन, देशको माटो बेच्दैनन् बालेन्द्र शाहले, यसमा ढुक्क भएर बस। अनि रह्यो अर्को कुरा ऊ सिमानाको, चिनले अहिलेसम्म केही जवाब दिएको छैन। इन्डिया टेबल टक गर्नलाई तयार छ। नेपालले अब बालेन्द्र शाह सरकारले चाहिँ टेबल टक आम्ने सामने बसेर सिमानाको बारेमा इन्डियासँग वार्ता गर्ने हो, टेबल टक गर्ने हो। इन्डियाले पनि हामी तयार छौँ भनेको छ। अनि तिमी यसमा त मान्छौ होला नि, नेपाललाई नेपाली हाम्रो सरकारसँग यति चाहिँ हैसियत छ कि यति चाहिँ इमान्दारी छ, इन्डियाको भूभाग हो भने नेपालले हाम्रो भूभाग चाहिँ भन्दैन के। नेपाल त्यति धेरै गिर्न चाहिँ भएको छैन, यसमा इन्डिया गिरेको छ अनि चाइना पनि गिर्न भ्याइरहेछ। तर नेपाल कहिले पनि इन्डिया र नेपालले, इन्डिया र चिनले नेपाललाई गिद्धे नजर गाड्न भ्याए पनि नेपालले आजसम्म इन्डिया र चिनलाई गिद्धे नजर गाडेको छैन के। त्यो सिधै हो, त्यो दुई हिजो पनि आज पनि जहिले पनि दुई ढुङ्गाको तरुल भएरै बस्ने हो। तर सानो देश भए पनि स्वाभिमानी नेपाल छ। अनि यहाँनिर चिन पनि आउनुपर्छ, आउँदैन आउँदैन भन्दा हुँदैन। कम्युनिस्ट हुन् कि कमाउनिस्ट हुन् कि के हुन् नि, पेल्लै मात्रै खोज्छन् त्यहाँ पनि, के जान्नु नि अनि। अच्छा महाराज के बोले हौ अहिले चाहिँ आएर she is not part of us अरे। हामी सारा जसलाई देशमा विकास चाहिएको छ नि, समृद्धि, सुशासन, ऐन कानुन सबै चाहिएको छ, भ्रष्टाचारलाई जेल पुर्याउनु छ, बिचौलियालाई जेल पुर्याउनु छ, देशमा विकास गर्नु छ नि, पैसाले होइन, कुनै पार्टीका आडले होइन, पावरले होइन, जसको दिमाग छ, सच्चा मनमा देशभक्ति छ, जोसँग इमान्दारी छ, इमान्दारिता छ, तिनीहरूले ती ठुला पोस्टमा पुगेर जागिर खाउन्, हामीलाई फरक पर्दैन। कुन जात धर्म कस्तो ब्याकग्राउन्डबाट आउँछन्, कुन क्षेत्रबाट आउँछन्, कुन परिवेशबाट आउँछन्, कुन खालको फ्यामिली ब्याकग्राउन्डबाट आउँछन्, फरक परेन। इमान्दारी व्यक्ति जोसुकै, एउटा रिक्सा चलाउनेदेखि लिएर खरबपतिका पनि छोराछोरीहरू जोसँग इमान्दारी छ, शिक्षा छ, मनमा देशमा विकास गर्ने भावना छ, इमान्दारी भएर मलाई कलम चलाउन आउँछ भन्ने जसको सोच छ, तिनीहरूले त्यो जागिर खानुपर्छ। पार्टीको आडमा होइन, आफ्नो क्षमताले खाने हो, आफ्नो बुद्धिले खाने हो, आफ्नो विवेकले खाने हो। 24 घन्टा फेसबुकमा आएर टट्टी गरेर होइन तिमी जस्तो। ल ल हामी लान्छौँ, अब हामीले लग्यौँ, she is part of us, राष्ट्रिय स्वतन्त्र पार्टीकी ऊ हुन्, अब ल देशकी हुन्, तिमी पिर नगर, हामी छौँ सभामुखज्यूलाई सम्हाल्ने, उपसभामुखज्यूलाई सम्हाल्ने रुबी कुमारी ठाकुर होइन त? नाम पनि याद भएछ मलाई त है। यस्तै हो। श्रीमतीले पनि श्रीमानले भनेको मानिराख्दाखेरि श्रीमती प्यारी, अलिकति श्रीमानले भनेको नमानिसक्दाखेरि बुढी मुख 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 फर्काउने भई चोथाले भई भनौँ। श्रीमतीले पनि श्रीमान ओ यो जिन्दगी यस्तै हो, जिन्दगी यस्तै हो, यी जिन्दगी राजनीति यी सबै यस्तै हुन्, कुल भएर बस्छ। यस्तो कुराहरू एडजस्ट गर्न सिक, सिक्दैन भने त तिम्रो भुल हो।